नमस्कार। रेडियो अरनिको 96.3 मेगा हर्ज र अरनिको टेलिभिजनमा एकसाथ प्रसारण भइरहेको अरनिको खबरमा स्वागत छ। म शिवशंकर चौधरी। सुरुमा मुख्य खबर। 297 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित समारोहमा राष्ट्रपति भण्डारी सहभागी। शाहको प्रशासनिक कौशललाई ग्रहण गरेर बढ्न नेताहरूले सर्वसाधारणको सुझाव। न्यायको बाटो छाडेकोले प्रधान न्यायाधीशलाई इजलासबाट हटाउनु परेको प्रधान न्यायाधीश जबराको भनाई। जोशीले न्यायको मन्दिरमा बलिरहेको दीपलाई निभाउने काम गरेको आरोप। जनताले शास्ति बेहोर्नु परेको भन्दै सरकारद्वारा जग्गाको किता काट फुकुवा। स्थानीय तहले खेतीयोग्य जग्गा होइन भनी सिफारिस गरेपछि किता काट गर्न पाइने। केही समयदेखि आन्तरिक विवादमा रुम्लिएको विवेकशील साझा पार्टी विभाजित। उज्जवल थापाद्वारा छुट्टै दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन। 50% भन्दा बढी कर्मचारीमाथि अख्तियारले मुद्दा चलाएपछि यातायात व्यवस्था विभागको कर्मचारी प्रभावित। कर्मचारी नै नभएपछि विभागले काम गर्न नसकेको महानिर्देशक ढकालको स्पष्टोक्ति। यमनको एक सैन्य शिविरमा विद्रोहीहरूको ड्रोन आक्रमण, सरकार समर्थित 6 सैनिकको मृत्यु। र T20 प्रतियोगितामा खेल्ने नेपाली महिला क्रिकेट टोली थाइल्यान्ड प्रस्थान। उद्घाटन खेलमा नेपाली महिला टोलीले चीनको सामना गर्ने। अब खबर विस्तारमा। राष्ट्रपति विद्या देवी भण्डारीले सिंहदरबारको मूल गेट अगाडि रहेको राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको छ। राष्ट्रपति भण्डारीले 297 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित समारोहमा त्यहाँ रहेको राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्नुभएको हो। त्यस अवसरमा उहाँलाई नेपाली सेनाले सलामी समेत अर्पण गरेको थियो। समारोहमा मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, मन्त्रीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापा लगायतका नेताहरू सहभागी हुनुभएको थियो। समारोहमा पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीकको रूपमा स्मरण गर्दै राष्ट्रिय झण्डा फहराइएको थियो भने राष्ट्रिय गान र राष्ट्रिय धुन बजाइएको थियो। यसैबीच समारोहमा सहभागी सर्वसाधारणले पृथ्वीनारायण शाहकै योगदानका कारण नेपाली भएर रहन पाएको गर्व लागेको प्रतिक्रिया दिएका छन्। उनीहरूले राष्ट्रिय निर्माण पृथ्वीनारायण शाहको जन्मदिनमा सार्वजनिक बिदा नदिएकोमा सरकारप्रति असन्तुष्टि जनाएका छन्।
हामीले आफ्नो पहिचान, आफ्नो चिनारीलाई अझ गर्वसाथ हामी नेपाली भन्न सकेछौँ।
राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको प्रशासनिक कौशललाई
यसमा पृथ्वीनारायण शाहको ठुलो योगदान छ भन्ने मलाई लाग्दछ।
अभिभावक, राष्ट्र निर्माता र कुशल राजनीतिज्ञ कौशल, राष्ट्र निर्माणमा प्रशासकीय कौशलता प्रति अत्यन्तै चनाख राजनेताका रूपमा उहाँलाई अभिनन्दन गर्न चाहन्छौँ।
राष्ट्र निर्माताको सार्वजनिक बिदा नदिनु नेपालीहरूको दुर्भाग्य हो।
राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहले नेपालको एकीकरण गर्नुभएको उहाँको सम्मानमा जन्म जयन्तीको अवसर पारेर पौष 27 गते राष्ट्रिय एकता दिवस मनाउने गरिएको हो। पृथ्वी जयन्तीको दिन दिँदै आएको बिदा कटौती गरे पनि सरकारले राष्ट्रिय एकता दिवसलाई आदरभावका साथ मनाइरहेको छ। उपप्रधान एवं रक्षा मन्त्री ईश्वर पोखरेलले आधुनिक नेपालको एकीकरण गरेकाले पृथ्वीनारायण शाहप्रति सिंगो राष्ट्रिय आदरभावका साथ सम्मान व्यक्त गरेको बताउनु भएको छ। 297 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री पोखरेलले सरकारले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहलाई सम्मान गरिरहँदा निरङ्कुश राजतन्त्रको चर्चा गरेको रूपमा बुझ्न नहुने स्पष्ट पार्नुभयो। उहाँले सबै जाति, भाषा र संस्कृतिलाई एउटै छातामुनि गोलबन्द गरेर नेपाल एकीकरण गर्न भएका पृथ्वीनारायण शाहलाई देशप्रति माया राख्ने हरेक नेपालीले सम्मान गर्ने उल्लेख गर्नुभयो। उपप्रधानमन्त्री पोखरेलले नेपालको एकीकरण गरेर स्वाधीन र स्वतन्त्र राष्ट्रको रूपमा नेपाली नागरिक बन्ने अवसर पृथ्वीनारायण शाहले प्रदान गर्नुभएको उल्लेख गर्दै उहाँको योगदानबारे भावी पुस्तालाई जानकारी गराउने उद्देश्यका साथ राष्ट्रिय एकता दिवसलाई देशभर मनाइएको बताउनुभयो।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएको प्रसङ्ग चर्चा गरिरहँदा यसमा केही अन्तर्विरोधी कुरा छन् भनेर कतिपयलाई लाग्न सक्छ। हामी पृथ्वीनारायण शाहलाई उहाँको नेपाल एकीकरणको अभियानलाई सम्मान गरिरहँदा, त्यसलाई आदरभावका साथ चर्चा गरिरहँदा हामी कुनै निरङ्कुश राजतन्त्रको कुरा गरेका होइनौँ। हामीले यो देशको एकीकरण, हाम्रो समाजको विविधतालाई समेटेर अगाडि लैजाने एउटा साहसी मुलुकको नेताको सम्झना गरिरहेका छौँ।
नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, नेपाल सङ्गीत तथा नाट्य कला प्रज्ञा प्रतिष्ठान सांस्कृतिक संस्थानको आह्वानमा कमलादी स्थित प्रज्ञा भवनबाट निस्किएको र्याली कमलादी, घण्टाघर, भद्रकाली हुँदै सिंहदरबारको मूल गेट स्थित पृथ्वीनारायण शाहको शालिगसम्म पुगेको थियो। र्यालीमा आधुनिक नेपालका राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको तस्बिरलाई नेपाली सेनाको बगीमा राखेर परिक्रमा गराइएको थियो भने विभिन्न जातीय तथा सांस्कृतिक झलक दिने पहिरन पनि प्रदर्शन गरिएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीले 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा शुक्रबार काठमाडौँमा चियापान कार्यक्रम आयोजना गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले आयोजना गर्नुभएको चियापान कार्यक्रममा नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता झलनाथ खनाल, मन्त्रीपरिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतका नेताहरू सहभागी हुनुभएको थियो। कार्यक्रममा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले राष्ट्रिय एकता दिवसको अवसर पारेर राष्ट्रपति विद्या भण्डारीले सिंहदरबारको मूल गेटमा रहेको राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेकोमा खुसी व्यक्त गर्नुभएको छ। उहाँले सरकारले राष्ट्रिय एकता दिवसमा सार्वजनिक बिदा नदिए पनि राष्ट्रपतिले पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गरेर राष्ट्रिय सम्मान गरेको उल्लेख गर्दै आफूलाई खुसी र
गत वर्ष तत्कालीन नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा रहेको सरकारमा हामी पनि संलग्न थियौँ र हाम्रै विशेष प्रयासमा राष्ट्रिय एकता दिवस राजकीय रूपमा मनाउने र सार्वजनिक बिदा दिने निर्णय गरेको थियो। तर अहिलेको नयाँ निर्वाचित सरकारले उक्त बिदा कटौती गर्ने र राजकीय रूपमा एकता दिवस नमनाउने जुन निर्णय गरेको थियो, तर ढिलै भए पनि अहिले आंशिक रूपमा त्यसमा सुधार गरेको मैले पाएको छु। विशेष गरी म राष्ट्र प्रमुख राष्ट्रपति विद्या भण्डारीज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले आफै सिंहदरबार अगाडि पृथ्वीनारायण शाहको शालिगमा अगाडि उपस्थित भएर जुन माल्यार्पण गर्नुभयो र एउटा राजकीय सम्मान प्रदान गर्नुभयो।
राप्रपाले राष्ट्रिय निर्माता पृथ्वीनारायण शाहलाई राजनीतिक व्यवस्थाको रूपमा नभई मुलुक एकीकरण गर्ने योजनाबद्धको रूपमा स्मरण गर्ने आग्रह गर्दै आएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायको बाटो छाडेकाले सर्वोच्च अदालतका वरिष्ठ न्यायाधीश दीपक राज जोशीलाई संवैधानिक इजलासबाट हटाउनु परेको बताउनु भएको छ। बहालवाला वरिष्ठ न्यायाधीश जोशीलाई कामको जिम्मेवारीबाट हटाउने काम गरिएको भन्दै नेपाल बार एसोसिएसनले प्रश्न उठाइरहेका बेला प्रधान न्यायाधीश जबराले न्यायको बाटो छाडेर कुबाटोमा लागेकोले जोशीलाई संवैधानिक इजलासबाट हटाउनु परेको स्पष्टीकरण दिनुभएको हो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उहाँले जोशीले न्यायको मन्दिरमा बलिरहेको दीपलाई क्रियाकलाप गरे।
न्यायको मन्दिरमा बलिरहेको दीपलाई निभाउने क्रियाकलाप गरेर धनधनाएर आफ्नो घर समेत बिर्सिएर कुबाटोमा जान्छ भने, अर्कै बाटोमा जान्छ भने त्यसको जिम्मेवारी सर्वोच्च अदालतको प्रधान न्यायाधीशले लिएर उहाँलाई घर देखाइदिने वातावरण बनाउन सक्दैन रहेछ। जो मान्छेले न्यायको विवेकलाई, न्यायको आचरणलाई कायम राख्न सक्दैन, त्यो बिर्सेर सर्वोच्च अदालतको न्यायाधीशको बाटोबाट घरबाट दमदमाएर कुनै कुबाटोमा लिएर जान्छ भने उहाँलाई बोकेर ल्याएर फेरि त्यो न्यायको मूर्तिमा ल्याएर राख्नु पनि गाह्रो हुँदो रहेछ।
गत बिहिबार बसेको न्याय परिषदको बैठकले जोशीलाई संवैधानिक इजलासबाट हटाउने निर्णय गरेको थियो। कार्यक्रममा नेपाल बार एसोसिएसनका अध्यक्ष शेरबहादुर केसीले बहालवाला न्यायाधीश जोशीलाई किन जिम्मेवारी नदिएर गलत काम गरेको भन्दै तत्काल सच्याउन प्रधान न्यायाधीश जबरासँग माग गर्नुभयो।
सर्वोच्च अदालतको सिटिङ जजलाई कसरी आज काम दिएको छ, यो कुरा हामीले खोजेका छौँ। हामीले सम्मानित समक्ष बारको सबै प्रतिनिधि गएर निवेदन गरेका छौँ, यसको करेक्सनको आशा पनि गरेका छौँ। फेरि हामी है समस्यालाई हामीले राखिसकेका छौँ, समस्याको समाधान हामी चाहन्छौँ। हरेक कुराको समाधान हुनुपर्छ, यसको ख्याल सम्मानितजीले गर्नै पर्छ। समस्या आयो त्यसलाई सुन्ने अनि त्यसको समाधान नगर्ने हो भने त्यसको अर्थ हुँदैन। हामी बारकामा पनि आउँछन् नि, कति आयो कति समस्या आयो, कहिले त रातभरि पनि सुत्दैन थियौँ मधेसको साथीहरू आउँदाखेरि। हामीलाई घेरेर मधेसको कस्तो समस्या ल्याएर आएको थियो, निदै लाग्दैन थियो, तर समस्या समाधान गऱ्यौँ हामीले।
यता कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले नेपाल बार एसोसिएसनले जोशीलाई संवैधानिक इजलासबाट हटाउने न्याय परिषदको अधिकारमाथि धावा बोलेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले सर्वोच्च अदालतका न्यायाधीशलाई इजलास तोक्ने अधिकार प्रधान न्यायाधीशलाई रहेको उल्लेख गर्दै त्यसमाथि प्रश्न उठाउनु पाउने बताउनुभयो।
संविधानले संवैधानिक इजलासमा प्रधान न्यायाधीशलाई चाहिँ अनिवार्य गरेको छ। त्योभन्दा बाँकी चाहिँ न्याय परिषदको सिफारिसमा सर्वोच्च अदालतको प्रधान न्यायाधीशले तोक्नेछ भन्ने जुन व्यवस्था छ, यसले गर्दा त्यो अरू व्यवस्थाको बारेमा यो विषय हो भने संविधानमा त्रुटि छ, त्यसमा पनि बहस गरौँ, होइन भने संवैधानिक इजलासको व्यवस्थाको सन्दर्भमा न्याय परिषदको तर्फबाट हामीले गरेको सिफारिस प्रधान न्यायाधीशलाई त हामीले बाइकट गर्न सक्दैनथ्यौँ, अब बाँकी यही गर्नु पर्थ्यो भन्ने खालको कुरा हो भने त्यो न्याय परिषदको क्षेत्राधिकारमाथि अलि अतिक्रमण हुन्छ कि, यो एङ्गलबाट पनि यसलाई हेर्नुपर्छ कि भन्ने मैले निवेदन गर्न चाहन्छु।
मन्त्री ढकालले जोशीलाई संवैधानिक इजलासबाट हटाउने निर्णय सही भएको उल्लेख गर्दै त्यसमा बहस गर्न आफू पनि तयार रहेको बताउनुभयो। सरकारले जग्गाको किता काट फुकुवा गरेको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले जनताले शास्ति बेहोर्नु परेको भन्दै जग्गाको किता काट फुकुवा गर्ने निर्णय गरिएको जानकारी गराउनु भएको हो। शुक्रबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी उहाँले स्थानीय तहले खेतीयोग्य जग्गा होइन भनेर सिफारिस गरेपछि जग्गा किता काट गर्न पाउने बताउनुभयो। सर्वोच्च अदालतको आदेश, राष्ट्रिय सतर्कता केन्द्रको अध्ययन प्रतिवेदन, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको निर्देशन र जनताप्रति र जनप्रतिनिधिहरूको राय सुझावलाई ध्यानमा राखेर जग्गाको किता काट फुकुवा गर्ने निर्णय लिएको मन्त्री अर्यालले बताउनुभयो।
एउटा किता कतिपटक काटिया छ भन्ने जस्ता तथ्यगत कुराहरू सहितको सतर्कता केन्द्रका रिपोर्ट पनि थिए र मन्त्रालयले हिजो जुन खालको व्यवस्था गर्यो त्यो सन्दर्भमा सर्वोच्च अदालतले गरेका फैसलाहरू के छन् हामीले त्यसको निर्देशनको पनि अध्ययन गर्यौँ र अख्तियारबाट पनि हामीलाई केही निर्देशनहरू यसलाई व्यवस्थित गर्नको निम्ति यो यो गर्दा उपयुक्त हुन्छ है भन्ने खालका निर्देशनहरू संसदीय समितिहरू, जनप्रतिनिधिमूलक अन्य संस्थाहरू र जनप्रतिनिधिहरू समेतका विविध खालका राय सुझावहरूको पनि हामीले अध्ययन गर्नका निम्ति हामीलाई केही समय लागेको थियो।
हजुर, मन्त्री अर्यालले जग्गाको किता काट गर्ने निर्णय कार्यान्वयनमा ल्याउन सरकारलाई स्थानीय तहको प्राविधिक समिति बनाउने गरी भू उपयोग नीति लागू गरेको पनि स्पष्ट पार्नुभयो। 2074 साल साउन 26 गतेबाट जग्गाको खण्डीकरण गर्न सरकारले रोक लगाएको थियो। अरनिको खबरमा पालो भएको छ विश्रामको। विश्रामअघि मुख्य खबर। 297 पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित समारोहमा राष्ट्रपति भण्डारी सहभागी। शाहको प्रशासनिक कौशललाई ग्रहण गरेर बढ्न नेताहरूले सर्वसाधारणको सुझाव। न्यायको बाटो छाडेकोले प्रधान न्यायाधीशलाई इजलासबाट हटाउनु परेको प्रधान न्यायाधीश जबराको भनाई। जोशीले न्यायको मन्दिरमा बलिरहेको दीपलाई निभाउने काम गरेको आरोप। जनताले शास्ति बेहोर्नु परेको भन्दै सरकारद्वारा जग्गाको किता काट फुकुवा। स्थानीय तहले खेतीयोग्य जग्गा होइन भनी सिफारिस गरेपछि किता काट गर्न पाइने। केही समयदेखि आन्तरिक विवादमा रुम्लिएको विवेकशील साझा पार्टी विभाजित। उज्जवल थापाद्वारा छुट्टै दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन। 50% भन्दा बढी कर्मचारीमाथि अख्तियारले मुद्दा चलाएपछि यातायात व्यवस्था विभागको कर्मचारी प्रभावित। कर्मचारी नै नभएपछि विभागले काम गर्न नसकेको महानिर्देशक ढकालको स्पष्टोक्ति। यमनको एक सैन्य शिविरमा विद्रोहीहरूको ड्रोन आक्रमण, सरकार समर्थित 6 सैनिकको मृत्यु। र T20 प्रतियोगितामा खेल्ने नेपाली महिला क्रिकेट टोली थाइल्यान्ड प्रस्थान। उद्घाटन खेलमा नेपाली महिला टोलीले चीनको सामना गर्ने। विश्रामपछि स्वागत छ अब बाँकी खबर। केही समयदेखि आन्तरिक विवाद रहँदै आएको विवेकशील साझा पार्टी अन्ततः फुटेको छ। शुक्रबार विवेकशील साझा पार्टीका संयोजक समेत रहेका उज्जवल थापाले छुट्टै दल दर्ताका लागि निर्वाचन आयोगमा निवेदन दिएपछि पार्टी औपचारिक रूपमै फुटेको हो। उज्जवलले निर्वाचन आयोगमा दर्ताका लागि दिएको नाममा नयाँ पार्टीको नाम विवेकशील नेपाली दल प्रस्ताव गरिएको छ। 37 सदस्यीय केन्द्रीय समिति रहेको साझा पार्टीका संयोजक उज्जवल सहित 16 जनाले नयाँ दल दर्ताको निवेदन दिएका छन्। नयाँ दल दर्ताका लागि निवेदन दिनेमा र रन्जु दर्शना, प्रदेश 3 का 2 सांसद विराज भट्ट श्रेष्ठ, रमेश पौडेल लगायतका छन्। संयोजक थापाले पार्टी संयोजक रविन्द्र मिश्रले एकलौटी ढंगले पार्टी चलाएको, युवाहरूलाई भूमिका विहीन बनाएको, कार्यकर्तामा भेदभाव गर्ने गरेको र पार्टीलाई गलत बाटोमा हिँडाइएको आरोप लगाउँदै आएका थिए। फुटबारे मिश्र समूहले भने औपचारिक धारणा सार्वजनिक गरेको छैन। विवेकशील र साझा पार्टी बीच 2074 साउन 11 मा एकता भई विवेकशील साझा पार्टी बनेको थियो। 50% भन्दा बढी कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएपछि यातायात व्यवस्था विभागको काम कारबाही ठप्प हुने पुगेको खुलासा भएको छ। यातायात व्यवस्था विभागका महानिर्देशक लावण्य ढकालले देशभरका यातायात व्यवस्था विभागको कार्यालयबाट अधिकृत र उपसचिव सहित 50% भन्दा बढी कर्मचारीलाई आयोगले भ्रष्टाचारको अभियोगमा मुद्दा चलाएपछि कर्मचारी अभावमा विभागका कामै गर्न नसकिने अवस्थामा पुगेको जानकारी दिनुभएको हो। शुक्रबार संसद विधान व्यवस्थापन समितिको बैठकमा उहाँले कर्मचारी नै नभएको विभागले काम गर्न नसकेको स्पष्ट पार्नुभयो। उहाँले केन्द्रमा थोरै कर्मचारी भएकाले अनियमितता गर्ने, देशभरका कर्मचारीलाई निगरानी राख्ने अवस्था नरहेको समितिलाई जानकारी दिनुभयो।
हामीलाई पनि थाहा छैन, बाहिरको दलाल जस्ता कर्मचारीहरू। अब यसमा त कस्तो भन्यो भने मुद्दा अख्तियारले हाल्दा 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 50% कर्मचारी सिद्धिसके। हाम्रो अधिकृत उपसचिव गरेर अहिले चाहिँ करिब करिब 20-22 ठाउँमा उपसचिव गर्नुहुन्थ्यो, एकै ठाउँमा पनि एक ठाउँ दुई ठाउँमा छ भने उपसचिव नै छैन, सबै सिद्धिसके। अधिकृत पनि सिद्धिसके, कर्मचारीहरू जताततै खाली छ, त्यही पनि मुद्दा अब छोड्दैन लिनलाई, दलाल त्यत्तिकै लागेको छ। अब हामीले यो कुरो यसो हामीलाई विभागको जानकारी भए हामी त नियन्त्रण गरौँ। अब हामी पनि विभाग बनाउँदा चाहिँ 25 जना मान्छे छौँ हजुर, अब अहिले त प्रदेशमा गयौँ, हामी पनि मान्छे नै हो। अब हामी पनि द्रुत चारतिर हामी देख्दैनौँ, यसो कम्प्लेन आएदेखि हामी पनि गर्थ्यौँ। अख्तियारले मुद्दा हालेको हालेको छ, हरेक महिना यसो 4 जना 6 जना मुद्दा हालेको हालेको छ।
विभागले देशभरका यातायात कार्यालयबाट स्मार्ट लाइसेन्स वितरण गर्ने घोषणा गरे पनि त्यसका लागि आवश्यक स्रोत साधन नभए कार्य सम्पादन गर्न नसकिएको पनि स्पष्टीकरण दिएको छ। विभागका महानिर्देशक ढकालले दैनिक 7000 माग हुने तर 4वटा प्रिन्टरले 1500 मात्रै स्मार्ट लाइसेन्स प्रिन्ट गर्नु परेकाले पनि काममा समस्या भइरहेको बताउनुभयो।
पछिबाट हाम्रो चाहिँ के भनेदेखि नेतृत्ववर्गहरूले आफू चाहिँ पपुलारिटी चाहिँ गेन गर्नको लागि चाहिँ सबै राज्यभरिबाट चाहिँ हामी चाहिँ स्मार्ट कार्ड जारी गर्ने भनेर हामी चाहिँ सुरु गऱ्यौँ। तर हामीसँग प्रिन्टर कति थियो त? 4वटा प्रिन्टर थियो। हाम्रो चाहिँ के भन्छ 4वटा प्रिन्टरले दिनमा 1500 छाप्न सक्थ्यो, तर डिमान्ड 7000 थियो। त्यसले गर्दाखेरि हामीले 9 प्रिन्टर राख्न सक्यौँ। आएको बजेटले पनि प्रिन्टर किनिएन। त्यसले गर्दाखेरि थुप्रिँदै थुप्रिँदै गयो र हामीले घोषणा गरेर सबै स्मार्ट कार्ड चाहिँ के भनेदेखि वितरण गर्ने भनेर लाग्यो। त्यसको कारणले गर्दाखेरि अहिले चाहिँ के भने यति चाहिँ ब्याकलग थोपियो कि म त्यहाँ जाँदाखेरि म 4 महिना भयो म त्यहाँ गएको, त्यहाँ जाँदाखेरि करिब 9-10 लाखको हाराहारीमा ब्याकलग थियो। त्यसलाई अब त्यो ब्याकलग भनेको 10 लाख मात्र स्थिर रहने होइन कि दिनमा 7000 अरू लाइसेन्स पनि थपिँदै जान्छ।
महानिर्देशक ढकालले प्रदेशबाटै स्मार्ट लाइसेन्स वितरणको काम सुरु गर्दा सहज हुने भए पनि त्यसको लागि बजेटको अभाव रहेको बताउनुभयो। नेपाल प्रहरीको डीएसपी हुँ भन्दै आपराधिक गतिविधि गर्दै आएका भक्तपुर बालकोट 35 वर्षीय अनिल थापा पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले बहालवाला डीएसपी हुँ भन्दै काठमाडौँको दरबार मार्ग र ठमेल क्षेत्रको होटल रेस्टुरेन्टहरूमा धाक धम्की दिँदै आपराधिक गतिविधि गर्दै आएका थापालाई बिहिबार राति कमलादी स्थित तिरुपति होटलबाट पक्राउ गरेको हो। होटल तथा रेस्टुरेन्टमा खाएको खानाको समेत पैसा नतिर्ने र महिलाहरूमाथि दुर्व्यवहार गर्दै आएको विशेष सूचनाका आधारमा उनलाई पक्राउ गरी अनुसन्धान प्रक्रिया अघि बढाएको परिसरका प्रवक्ता प्रहरी नायब उपरीक्षक होमिन्द्र बोगटीले जानकारी दिनुभयो। पक्राउ परेका थापा लामो समयदेखि आपराधिक गतिविधिमा संलग्न रहेको पनि प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुल्न आएको छ। अब पालो आर्थिक खबरको। युनियन लाइफ इन्सुरेन्सले आफ्ना ग्राहकहरूका लागि 18 प्रकारका घातक रोगको उपचारका लागि आर्थिक सुरक्षा योजना ल्याएको छ। इन्सुरेन्सले पत्रकार सम्मेलन गरी घातक रोग सम्बन्धी बीमा योजना सार्वजनिक गरेको हो। यस्तो सुविधा 16 वर्षको उमेरदेखि नै लिन सकिने हुँदा न्यूनतम बीमा शुल्कमा बीमितको भविष्य सुरक्षित गर्नु रहेको कम्पनीले जनाएको छ। कम्पनीले हालसम्म 10 प्रकारको बीमा लेखा सञ्चालनमा ल्याइएको छ। कम्पनीले अधिकृत पुँजीको 30% दरले 64,050 र 64,50,000 किता सेयर सर्वसाधारणका लागि जारी गर्ने प्रक्रियामा रहेको समेत जनाएको छ। अब पालो अन्तर्राष्ट्रिय खबरको। यमनको एक सैन्य शिविरमा विद्रोहीहरूले गरेको ड्रोन आक्रमणमा परी सरकारका समर्थक 6 सैनिकको मृत्यु भएको छ। ड्रोनले सैनिक परेड भइरहेको स्थानमा आक्रमण गरेको बताइएको छ। संयुक्त राष्ट्र संघको उपस्थितिमा स्विडेनका गत महिना हुती विद्रोही र साउदी अरबियाको समर्थन रहेको यमन सरकारका बीच सम्झौता भएको थियो। 4 वर्षदेखि यमन सरकार र हुती विद्रोही बीच सुरु भएको भीषण द्वन्द्वको अन्त्य हुने एक राम्रो अवसरका रूपमा यस सम्झौतालाई लिएको थियो। सम्झौतालाई पनि बाधा पुग्ने गरी आक्रमण भएको बताइएको छ। अल अनाद एयर बेसमा भएको यो आक्रमणको सिते हुती विद्रोही समूहले जिम्मा लिएको छ। आक्रमणमा परी उच्च स्तरीय कमान्डरहरूसहित कम्तीमा 12 जना घाइते भएका छन्। सिरियामा तैनात अमेरिकी नेतृत्वको सैनिकहरू फिर्ता हुने क्रम सुरु भएको छ। गठबन्धनका एकजना प्रवक्ताले सैनिक फिर्तीको स्थान वा समय तालिका बारेमा विस्तृत जानकारी दिन अस्वीकार गरेका छन्। प्रवक्ता कर्नेलले सिन रसायनले जारी गरेको विज्ञप्तिमा सिरियाबाट अमेरिकी सेना फिर्ता हुने थालेको उल्लेख गरिएको छ। सिरियन अब्जर्भेटिभ फर ह्युमन राइट्सले उत्तरपूर्वी हासाकेह प्रान्तको राइलान हवाई अखाडाबाट सैनिकको संख्या घटाउन थालेको जानकारी प्राप्त भएको जनाएको छ। गत डिसेम्बर 19मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले सिरियामा तैनात सबै अमेरिकी सैनिकलाई फिर्ता गर्न आदेश दिएका थिए। सिरियामा करिब 2000 अमेरिकी सैनिक तैनात छन्। अब पालो खेल खबरको। थाइल्यान्डमा हुने महिला T20 cricket प्रतियोगितामा नेपाली महिला टोलीले चीनको सामना गर्दै प्रतियोगिताको उद्घाटन गर्ने भएको छ। शनिबारदेखि आगामी माघ 5 गतेसम्म चल्ने प्रतियोगितामा विभिन्न 10 टोलीको सहभागिता रहेको छ। सहभागी टोलीलाई दुई समूहमा विभाजन गरिएको छ। समूह एमा नेपाल सहित चीन, संयुक्त अरब इमिरेट्स, युए, मलेसिया र थाइल्यान्ड छन् भने समूह बीमा हङकङ, थाइल्यान्ड, इन्डोनेसिया, भुटान र म्यानमार छन्। नेपालले आफ्नो दोस्रो खेल यही पुस 29 गते मलेसियासँग, दोस्रो खेल 30 गते संयुक्त अरब इमिरेट्स युएसँग खेल्नेछ भने अन्तिम खेल माघ 2 गते थाइल्यान्डसँग प्रतिस्पर्धा गर्नेछ। समूहमा शीर्ष दुई टोलीले सेमिफाइनलमा स्थान बनाउनेछन्। नेपाली टोलीमा कप्तानको भूमिका रुबिना छेत्री छिन् भने उपकप्तानको जिम्मेवारी सीता राणा मगरले पाएकी छिन्। त्यसैगरी टोलीको अन्य सदस्यमा करुणा भण्डारी, डोली भट्ट, ममता कुमारी चौधरी, बिन्दु रावल, सरिता मगर र नेरी थापा छन्। युवा तथा खेलकुद मन्त्रालयले पछिल्लो समय खेल सङ्घमा देखिएको विवाद समाधान गर्न गठित समितिको म्याद एक महिना थप गरेको छ। गत मङ्सिर 17 गते युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको मन्त्रीपरिषदीय र स्तरीय निर्णयबाट राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्ष पीताम्बर तिमल्सिनाको संयोजकत्वमा 3 सदस्यीय गठन भएको उक्त समितिको म्याद एक महिना थप गरिएको मन्त्रालयले जनाएको छ। समितिको सदस्य मन्त्रालयका सहसचिव अन्नप्रसाद नेउपाने र राखेपको खेलकुद विकास विभाग प्रमुख कुलबहादुर थापा रहनु भएको छ। समिति गठन भएसँगै विवाद रहेको तेकान्डो, कराते, कुस्ती, जिम्नास्टिक र टेबल टेनिस सङ्घका पदाधिकारीसँग प्रारम्भिक छलफल गरी सहमति नजिक पुगेको समितिका सदस्य एवं मन्त्रालयका सहसचिव अन्नप्रसाद नेउपानेले जानकारी दिनुभयो। एउटै खेलको दुईवटा खेल सङ्घ हुँदा विशेष गरी अन्तर्राष्ट्रिय प्रतियोगितामा नेपालको सहभागिता कसले गर्ने भने बढी विवाद हुने गरेको छ। समितिले खेल र सङ्घको छलफलपछि ओलम्पिक कमिटीसँग पनि छलफल गर्ने तयारी गरेको छ। सङ्घमा विवाद बढ्दै गएपछि एक महिना अघि राखेपले 8औं राष्ट्रिय खेलकुदमा तेकान्डोलाई सहभागी नगराउने चेतावनी दिँदै जिल्ला छनौट समेत रोकेको छ। हामी अरनिको खबरको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य खबर पुनः एकपटक। 297औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको अवसरमा आयोजित समारोहमा राष्ट्रपति भण्डारी सहभागी। शाहको प्रशासनिक कौशललाई ग्रहण गरेर बढ्न नेताहरूले सर्वसाधारणको सुझाव। न्यायको बाटो छाडेकोले प्रधान न्यायाधीशलाई इजलासबाट हटाउनु परेको प्रधान न्यायाधीश जबराको भनाई। जोशीले न्यायको मन्दिरमा बलिरहेको दीपलाई निभाउने काम गरेको आरोप। जनताले शास्ति बेहोर्नु परेको भन्दै सरकारद्वारा जग्गाको किता काट फुकुवा। स्थानीय तहले खेतीयोग्य जग्गा होइन भनी सिफारिस गरेपछि किता काट गर्न पाइने। केही समयदेखि आन्तरिक विवादमा रुम्लिएको विवेकशील साझा पार्टी विभाजित। उज्जवल थापाद्वारा छुट्टै दल दर्ताको लागि निर्वाचन आयोगमा निवेदन। 50% भन्दा बढी कर्मचारीमाथि अख्तियारले मुद्दा चलाएपछि यातायात व्यवस्था विभागको कर्मचारी प्रभावित। कर्मचारी नै नभएपछि विभागले काम गर्न नसकेको महानिर्देशक ढकालको स्पष्टोक्ति। यमनको एक सैन्य शिविरमा विद्रोहीहरूको ड्रोन आक्रमण, सरकार समर्थित 6 सैनिकको मृत्यु। र T20 प्रतियोगितामा खेल्ने नेपाली महिला क्रिकेट टोली थाइल्यान्ड प्रस्थान। उद्घाटन खेलमा नेपाली महिला टोलीले चीनको सामना गर्ने।
अरनिको खबर अहिलेलाई यति नै। तपाईँ हामीलाई फेसबुक, ट्विटर र युट्युब मार्फत पनि सुन्न र हेर्न सक्नुहुनेछ। नमस्कार।